यदि युएस ट्याक्स फर्म अपडेटको लागि इमेल या वाइटी स्टुडियोमा नोटिफिकेसन आएको छ भने या पहिलो पटक युएस ट्याक्स फर्म भर्दै हुनुहुन्छ भने, नेपालको आफ्नै विवरणको प्रयोग गरेर एडसेन्स ह्यान्डल गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि विशेष रहनेछ। फर्म नभरेमा जम्मा कमाएको रकमको 24% कर कटेर आउनेछ पेमेन्ट। सो फारम भर्दा 30% कर कटेर आउनेछ, त्यो पनि युएसको ट्राफिक सोर्सको लागि मात्रै लागू हुनेछ। सो चोइस तपाईको, टोटल इन्कमको 24% या युएस ट्राफिक सोर्सको 30%। युएस ट्याक्स फारम भर्ने पुरा विवरणको लागि यो भिडियो ध्यानसँग फलो गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ युट्युब स्टुडियोमा यस्तो रिसबमिट ट्याक्स इन्फोको चाहिँ नोटिस दिइरहेको हुन्छ। यसरी इमेल मार्फत जानकारी पनि दिएको छ। सो यदि तपाईले पहिलोचोटि एडसेन्स अकाउन्ट बनाउँदै हुनुहुन्छ र तपाईको च्यानल मोनिटाइज छ भने तपाईले चाहिँ यो अप्सन चाहिँ एडसेन्स अकाउन्टभित्रबाट पनि पाउन सक्नुहुन्छ र तपाईलाई यहाँ नोट पनि दिन्छ, जुन मैले यसभन्दा अगाडि पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ कसरी दिन्छ भन्ने कुरा म त्यहाँनिर देखाएको छु। सो हामीले चाहिँ यहाँनिर डाइरेक्ट सबमिट my tax documents भनेर इमेल मार्फत पनि जान सक्छौँ या त युट्युब स्टुडियोभित्र देखिएको रिसबमिट ट्याक्सबाट पनि जान सक्छौँ, अथवा हामीले डाइरेक्ट गुगल एडसेन्समा गएर नै पेमेन्ट इन्फर्मेसनभित्रबाट गएर सेटिङमा गएर गर्न सक्छौँ। सो तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर सजिलो पेमेन्ट इन्फर्मेसनभित्र जान्छु। यहाँनिर के ध्यान दिनु होला भने पछाडि जुन इमेल आइडीमा तपाईँको एडसेन्स बनेको छ त्यो वाला एडसेन्स अकाउन्ट लगइन गरेर तपाईँको पेमेन्टभित्र पेमेन्ट इन्फर्मेसनमा गएर युनाइटेड स्टेट्स ट्याक्स इन्फोमा एडिट अप्सनमा गएर तपाईँले यहाँनिर म्यानेज ट्याक्स इन्फर्मेसनमा क्लिक गरेर स्क्रोल डाउन गरेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर डेट सकिएको कहिले हो, कहिले सकिनेछ भनेर यहाँनिर डेट हामीलाई देखाएको छ। कहिले सबमिट गरेका थियौँ पहिला लास्ट टाइम, त्यो पनि सबै देखाउँछ यहाँनिर डिटेल। सो हामीले चाहिँ यहाँनिर सबमिट न्यू फर्ममा क्लिक गर्नेछौँ। सबमिट न्यू फर्म गरिसके पछाडि तपाईँको स्टार्ट फर्ममा फेरि क्लिक गर्ने। क्लिक गरिसके पछाडि जुन इमेल एड्रेस हामीले प्रयोग गरेका छौँ त्यही इमेल एड्रेसको यहाँनिर पासवर्ड राख्नुपर्नेछ। पासवर्ड राखिसके पछाडि नेक्स्ट बटन क्लिक गर्ने। त्यस पछाडि फर्म भर्नलाई हामीलाई एक्सेस दिन्छ। र यहाँनिर चाहिँ सुरुमा इन्डिभिजुअल हो कि नन इन्डिभिजुअल, तपाईँ व्यक्तिगत युट्युब चलाउनुहुन्छ भने तपाईँले इन्डिभिजुअल क्लिक गर्नुहोला। यदि बिजनेस हो भने, बिजनेस पर्पजले हो भने नन इन्डिभिजुअल गराउनु होला है। मैले यहाँनिर इन्डिभिजुअलको लागि गर्दैछु, सो इन्डिभिजुअल गराउने। त्यस पछाडि अमेरिकाको बासिन्दा हो भने पछाडि नो बनाउँछु मैले, किनकि हामी नेपालबाट गर्दैछौँ। सो यहाँनिर नो गराउने। त्यस पछाडि यहाँनिर W8BEN गराउनु होला, किनकि इन्डिभिजुअलको लागि हो यो, बिजनेसको लागि तलको रहेको छ भने माथि इन्डिभिजुअलको लागि माथिल्लो रहेको छ। पहिलो अप्सन चुज गरिसके पछाडि यहाँनिर र स्टार्ट W8BEN फर्ममा क्लिक गर्नुपर्नेछ। त्यस पछाडि प्रक्रिया अघि बढ्छ। नयाँ फर्म भर्दा पनि सेम यस्तै गरी नै हो। अब यहाँनिर के ध्यान दिनु होला भने पछाडि जुन हामीले पहिला फर्म भरेका थियौँ त्यही फर्मको डिटेल यहाँनिर चाहिँ सबै आउँछ है त। यदि नयाँ हुनुहुन्छ भने यो कुराहरू पछि हामीले भर्नुपर्छ, नयाँ हिसाबले नै भर्नुपर्छ। यो पहिले हामीले सबमिट गरेका थियौँ, त्यही भएर चाहिँ यहाँनिर आफ्नो डिटेलहरू पहिला जे भरेका थियौँ त्यो चाहिँ आउँछ। र यहाँनिर के ध्यान दिनु होला भने पछाडि जसको नाममा पेमेन्ट आइरहेको छ एडसेन्समा त्यही व्यक्तिको डिटेल चाहिँ राख्नुपर्छ है त। यति कुरा चाहिँ ध्यान दिनु होला। सो सुरुमा अब ट्याक्स आइडेन्टिटीमा चाहिँ अब यहाँनिर तपाईँको आफ्नो पुरा नाम लेख्नुपर्नेछ। त्यस पछाडि यदि बिजनेस गर्दै हुनुहुन्छ भने त्यो यहाँनिर राख्न सक्नुहुन्छ, अप्सनल रहेको छ, सो नराख्दा पनि केही फरक पर्दैन। र कन्ट्रीमा चाहिँ हामी नेपाल छान्छौँ देशमा। त्यस पछाडि यहाँनिर ट्याक्स पेयर आइडेन्टिटी नम्बर भनेपछि हाम्रो नेपालको हकमा चाहिँ प्यान नम्बर मान्दछौँ। सो तपाईँको व्यक्तिगत प्यान नम्बर छ भने तपाईँले यहाँनिर आफ्नो प्यान नम्बरको डिटेल फोरेन TIN मा राख्न सक्नुहुन्छ। सो मैले यहाँनिर राख्छु, नराख्दा पनि केही फरक पर्दैन, तर राख्दा राम्रो बेस्ट हुन्छ। यहाँनिर अप्सनल रहेको छ है, सो अप्सनल भएको कारणले नराख्दा पनि हुन्छ भन्ने मैले। सो फोरेन TIN राखिसके पछाडि नेक्स्ट बटनमा क्लिक गर्नुपर्नेछ। USTIN हामीसँग छैन। सो नेक्स्ट बटन क्लिक गरिसके पछाडि अब एड्रेसको पार्टमा जान्छौँ। एड्रेसको पार्टमा चाहिँ अब देश नेपाल नै भइहाल्यो। त्यस पछाडि स्ट्रिट एड्रेसमा चाहिँ तपाईँको स्ट्रिट एड्रेस थाहा छ भने राख्नु होला, नत्र सुरुमा तपाईँको टोल, त्यस पछाडि वार्ड नम्बर, त्यस पछाडि नगरपालिका, गाउँपालिका अथवा जे छ तपाईँको स्थानीय तह त्यो राख्ने, त्यसपछि प्रदेशको नाम राख्नु होला। त्यस पछाडि सिधै लगत्तै जान्छौँ हामी सिटीमा। सिटीमा चाहिँ तपाईँको गाउँको नाम राख्नुहोला र सिटीको नाम राखिसके पछाडि पोस्टल कोड राख्नुहोला। पोस्टल कोडको लागि तपाईँले मजाले गुगलमा हेर्न सक्नुहुन्छ आफ्नो ठाउँको पोस्टल कोड कति हो भनेर, र मेलिङ एड्रेस सेम हो भने पछाडि यहाँनिर टिक लगाउनु होला। र यति गरिसके पछाडि नेक्स्ट बटन क्लिक गर्नुहोला। त्यस पछाडि ट्याक्स ट्रिटी पार्टमा जानेछौँ हामी। ट्याक्स ट्रिटी पार्ट कस्तो पार्ट हो भनिसके पछाडि यहाँनिर हाम्रो ट्याक्स सम्बन्धी कर सम्बन्धी सन्धिहरू मार्फत जाने हो। सो हाम्रो देश नेपाल युएससँग चाहिँ सन्धि बनाएको छैन ट्याक्सको मामिलामा। सो यहाँनिर हामीले नो बटन क्लिक गर्छौँ डाइरेक्ट। नो गरिसके पछाडि यहाँनिर नो गर्दाखेरि के के हुन्छ भन्ने कुरा यहाँनिर प्रष्टै देखिएको छ, लेखिएको छ। युएसबाट आएको ट्राफिक सोर्सको मात्रै 30% कर कट्टा गरिनेछ भनेर यहाँनिर खबर गरेको छ, तपाईँलाई नोटिस दिएको छ। यति गरिसके पछाडि नो गरिसके पछाडि नेक्स्ट बटनमा क्लिक गर्ने। नेक्स्ट बटनमा क्लिक गरिसके पछाडि activities and service perform in US भन्छ। सो यहाँनिर चाहिँ हामीले नो गर्छौँ। यसमा नो अप्सन क्लिक गरेर आई सर्टिफाइडमा टिक लगाउने र नेक्स्ट बटनमा क्लिक गर्ने। र यहाँनिर चाहिँ सुरुमा गो पेपरलेस भनेको छ। पेपरलेस गरिसके पछाडि हामीलाई जुन ट्याक्सको कुराहरू छ त्यो फर्म चाहिँ मेलिङमा आउँदैन। सो हामीले पेपरलेस नै गराउनु सजिलो होला र छिटो पनि होला। सो गो पेपरलेसमा टिक लगाएर आई एक्सेप्टमा टिक लगाएर नेक्स्ट बटनमा टिक लगाउनु पर्नेछ। त्यस पछाडि डकुमेन्ट प्रिभ्यूमा तपाईँले प्रिभ्यू गरेर यहाँनिर टिक लगाएर नेक्स्ट गर्न सक्नुहुन्छ। यति गरिसके पछाडि तपाईँको सबै डेटाहरू हेर्न सक्नुहुन्छ र सर्टिफाई एन्ड साइनमा यहाँनिर सबै टिक लाउने ठाउँमा टिक लाउनु होला। र यहाँनिर सबमिट चाहिँ कुन वर्षमा गर्नुभएको हो त्यो चाहिँ यहाँनिर लेख्नुपर्नेछ। जस्तै यहाँनिर 2024 लेखेर अब सबमिसन डेट कहिले हो, सुरुमा गते, त्यस पछाडि महिना, त्यस पछाडि साल टाइप गर्नुहोला, जस्तै कि मैले यहाँनिर गर्छु। र यति गरिसके पछाडि यो सिग्नेचरको पार्टमा चाहिँ यस I am the बेनिफिसियलमा टिक लगाउनु होला। त्यस पछाडि यहाँनिर तपाईँले पहिला दिएको नाम अलरेडी हुन्छ नै एडसेन्स होल्डरको नाममा। सो यति गरिसके पछाडि सबमिट गरिदिनु पर्नेछ फर्म। सबमिट गरिसके पछाडि यहाँनिर अब तपाईँको युएस ट्याक्सको जुन फर्म रहेको छ त्यहाँनिर डेट अपडेट भइहाल्छ। डेट अपडेट हुने बित्तिकै तपाईँको मेलमा पनि आइहाल्छ, यो tax information has been approved भनेर आइहाल्छ। सो यति गरिसके पछाडि तपाईँले युट्युबमा गएर रिफ्रेस गर्दा हटिहाल्छ। हटेन भने तपाईँले डिसमिस गर्न सक्नुहुन्छ र तपाईँलाई फर्दर रूपमा आउँदैन यो डिटेल, यो नोटिफिकेसन। सो यसरी चाहिँ हामी नेपाली एडसेन्स होल्डरले चाहिँ युएस ट्याक्सको फर्म अपडेट गर्न सक्छौँ, नयाँ तरिकाले भर्न सक्छौँ। सो आजको यो अपडेटेड भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि म्यानुअल्ली पिन भेरिफिकेसन गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको भिडियो हेर्न सक्नुहुन्छ। सो भेटौँला नेपाली ज्ञानको नेक्स्ट भिडियोमा। नमस्कार।